धन्यवाद उद्घोषक भाइ। भाषा, कला र संस्कृतिको रक्षा गरौँ भन्ने मूल नाराका साथ महाशिवरात्रि आजको यो पवित्र दिन विशेष संस्कृति मेला 2074 को यो कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, डेस्कमा आसीन अन्य अतिथिगणहरू, हामीले सबै कुरा प्राप्त गर्न सक्दैनौँ, तर पनि कला रहेन भने हामी रहने कि नरहने, संस्कृति रहेन भने हामी रहने कि नरहने, भाषा रहेन भने हामी रहने कि नरहने, यी तमाम सवालहरू अब तपाई हाम्रा बीचमा आएका छन् र हामीले सबै कुरा निर्माणका कुरा मात्रै गरेर अब पुग्दैन। हामीले भाषाका कुरा गर्नु छ, संस्कृतिका कुरा गर्नु छ। तमाम उद्घोषक भाइले भनेका विभिन्न समस्याहरू हाम्रा अगाडि छन्, तर जे होस् आज यो पवित्र मेलामा तपाई हामी आएर यो संस्कृति जगेर्ना गर्ने, यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने र एउटा कला र संस्कृतिलाई उच्च गर्दै यसलाई एउटा ठुलो क्षेत्रमा लान सक्ने प्रबल सम्भावना हाम्रो अगाडि छ। हामीलाई लाग्छ वास्तवमा हामीले धेरैले टिभी हेर्ने गर्छौँ। मैले अलि थोरै हेर्छु, अलि नबुझ्ने पनि छु म। त्यसले गर्दा म यहाँहरूलाई अनुरोध गर्छु, एउटा नेपाली कलाकारले आफ्नो कला प्रदर्शन गर्दा तपाईँहरूको भावना त्यो पूर्वको होस्, चाहे पश्चिमको होस्, चाहे उत्तरको होस्, चाहे दक्षिणको होस्, जो भए पनि एउटा आइडल जस्तो कार्यक्रममा कहीँबाट नेपालीको फेस देखियो, नेपालीको अनुहार देखियो भने त्यसले तपाईँ हामी सबैलाई छुन्छ। म अनुरोध गर्छु, धेरै आमा बाउको वास्तवमा सोचाइ के हुन्छ भने दुईटा कुरा माग्ने गर्नुहुन्छ। म धेरैलाई हेर्छु, मैले प्रत्येक आमा बुवाको इच्छा दुईटा कुरा हुन्छ। म अनुरोध गर्न चाहन्छु, यो समाजमा दुईटा कुराले हुनेवाला छैन। उहाँहरूले भन्नुहुन्छ छोरो भए डाक्टर होस्, छोरी भए डाक्टर होस्, छोरो भए इन्जिनियर होस्, छोरी भए डाक्टर होस्। म अनुरोध गर्न चाहन्छु, सबै डाक्टर र इन्जिनियरले मात्रै मुलुकलाई अगाडि लान सक्दैन। हरेक संस्कृति, कला, भाषा, हरेक चिजको आवश्यकता छ। एउटा राम्रो गायक भयो भने त्यसले दुनियाँलाई चुनाउँछ, तर एउटा इन्जिनियर भयो भने एउटा क्षेत्रलाई मात्रै चिनाउँछ, एउटा मुलुकलाई चिनाउँछ। एउटा गायक गतिलो भयो भने अन्तर्राष्ट्रियमा तपाईँ हामीलाई चिनाउँछ। त्यस्तो प्रतिभाका पछाडि हामी लागेका छौँ। एउटा राम्रो सामाजिक अभियन्ता त्यसले मुलुकलाई चिनाउँछ, एउटा राम्रो कलाकार भयो भने त्यसले मुलुकलाई चिनाउँछ। यस्ता मुलुकलाई चिनाउने ती रथीहरूलाई हामीले कहिले पनि सम्मान गर्दैनौँ, तर हामीले सधैँ थोरै थोरै कसैले केही सामाजिक संरचनामा दिन सक्यो भने त्यसलाई अगाडि बढाउँछौँ। म अनुरोध गर्छु, अब मुलुक वास्तवमा सङ्घीयमा गइसकेको छ। हिजो हामीलाई लागेको थियो स्थानीय निकायको निर्वाचन हुन्छ कि हुँदैन, धेरैलाई त्रसित थियो। मलाई लाग्छ स्थानीय निकायको निर्वाचन भइसक्यो, प्रदेश सभाको भइसक्यो, राष्ट्रिय सभा लगायत प्रतिनिधि सभा सबै एउटा चरणबद्ध तरिकाबाट मलाई लाग्छ धेरै लाग्दैन, छोटो समयमा प्रदेश सरकारहरू पनि बन्ने क्रम जारी छ, यहाँहरूले हेर्नु भएको छ। मलाई लाग्छ अब मुलुक हरेक कुराबाट हामीले जनशक्तिको कुरा गरिरहेका छौँ। जनशक्ति लाम लगाएर भर्खरै उद्घोषक भाइले भन्नुभयो, वास्तवमा 50 सेन्टिग्रेड डिग्रीको चाहिँ तापमा छोरो काम गर्न जान्छ, मजबुरी छ, छोरी काम गर्न जान्छ, मजबुरी छ। अब प्रत्येक राजनीतिक पार्टीहरू, प्रत्येक राजनीतिक पार्टीका कार्यकर्ताहरू अब तपाईँहरूका बीचमा ठुलो जिम्मेवारी आएको छ। यो जिम्मेवारीबाट अब पन्छन कसैलाई मिल्दैन, किन भन्दा हामीले राजनीतिक लडाइँ थियो, राजनीतिक लडाइँ समाप्त भयो। मुलुक आर्थिक समृद्धि गर्ने, मुलुकलाई एउटा चरित्रवान मुलुक बनाउने, सबैका रोजीरोटीदेखि लिएर सबैको स्वास्थ्यदेखि लिएर शिक्षा जस्ता कुरामा सरकारले ग्यारेन्टी गर्ने। म अनुरोध गर्न चाहन्छु, तमाम अधिकारहरू छन्। अब तपाईँहरू जनता पनि कमसेकम मेरो अधिकार के हो भन्ने कुराका बारेमा तपाईँहरू अब अगाडि सर्न जरुरी छ। हामीले संविधानमा लेखेका कुरालाई सशर्तसहित हामी तपाईँले अधिकार माग्न जरुरी छ। तपाईँ जनताले यदि माग्नु भएन भने राजनीति गर्ने मान्छेले कता कता तपाईँहरूलाई फेरि अधिकार विहीन गराउन सक्छ। म अनुरोध गर्छु, अब सिद्धार्थ नगरपालिका तपाईँहरूको हरेक कुरामा अगाडि बढाउने सन्दर्भमा म यहाँ अनुरोध गर्न चाहन्छु। मैले सोचेको पनि छु, मैले अघि नै किन यसो भने भन्दा एउटा कला साहित्य राम्रो भयो भने वास्तवमा धेरै युवा युवतीहरूलाई अगाडि बढाउन सकिन्छ। त्यो कारणले पनि अबका दिनहरूमा चाहे त्यो गाउँपालिका किन नहोस्, नगरपालिका किन नहोस्, हरेक कुरा युवा युवतीहरूलाई चाहिने छुने किसिमको खेलकुददेखि लिएर संस्कृति सबै कुरामा हामी सबैले त्यो संरक्षण सम्वर्धन गर्न सक्यौँ भने, तिनीहरूको मनोबल उठाउन सक्यौँ भने काम लाग्छ। यहाँ धेरै अभिभावक आउनु भएको छ, मेरो छोरो पढेन भने टाउको नदुखाउनुहोस्, धेरै टाउको दुखाउने काम गर्नु हुँदैन। उसलाई केमा इच्छा छ, ऊ केमा जान खोज्छ, तपाईँ त्यसमा पठाउनुहोस्। ऊ राम्रो गायक हुन्छु भन्छ भने तपाईँ बाटो खोलिदिनुहोस्। धेरै डिग्रीहरू पढेर चाहिँ डिग्री थन्केको तपाईँ हामीले देखेका छौँ। एउटा राम्रो गायक बन्छ भने बाटो खोलिदिनुहोस्, ऊ राम्रो गायक बन्छ। एउटा राम्रो भाषाविद बन्छ भने बाटो खोलिदिनुहोस्, ऊ राम्रो भाषाविद बन्छ। त्यो कारणले हामीले अब चिन्ता गर्ने बेला छैन। हामी सबैले जनता लगायत जनप्रतिनिधि हामी सबै एक ठाउँमा बसेर जुन ठाउँमा विकास गर्ने हो यो कुरामा हामी सबै एक भएर लागौँ। म यिनै कुराहरू राख्दै भावी दिनहरूमा सिद्धार्थ नगरपालिकाले अहिले भर्खर युवाहरूलाई वास्तवमा खेलकुदमा अगाडि लानका लागि अहिले तपाईँको प्रथम मेयर कप बनेर सिद्धार्थ नगरपालिका 2024 सालमा सुरु भयो, तर त्यस्तो खेलकुदमा कुनै इन्ट्रेस्ट राखेन। किन भन्दा मान्छे आफूले के गर्ने भन्ने नै थाहा छैन, कसले कताबाट काम गर्ने स्वरूप। तर हामीले अहिले भर्खरै मेयर कप भनेर राख्यौँ, त्यस्तै क्रिकेटका लागि राखेका छौँ हामी। फुटबल लगायत तमाम सांस्कृतिक भाषा कला हरेक कुराका लागि अबको आर्थिक वर्षमा हामीले एकदमै स्लिक तोकेर बजेट छुट्याएर हरेक क्षेत्रमा अगाडि लान चाहन्छौँ। एउटा तपाईँको पुल नबनेर केही हुनेवाला छैन, त्यो पछि बन्न सक्छ, तर कलाकार एक दिन मात्र ढिला भयो भने कलाकार बन्न सक्दैन, खेलाडी एक घन्टा मात्र ढिलो भयो भने त खेलाडी बन्न सक्दैन। किन भन्दा खेलका बारेमा पनि मलाई अलिकति अनुभव छ। म राष्ट्रिय स्तरमा एउटा हक्कीमा मात्रै पुगेको थिएँ, तर केही खेलहरू म आफू फुटबलदेखि धेरै खेलहरू खेल्ने मेरो त्यो रहर, त्यो इच्छा मैले आफूले खेल्न नसके पनि अब युवा युवतीहरूले खेल्नेछन्, संस्कृतिहरू अगाडि लानेछन्, कलालाई अगाडि लानेछन्। यो लाने कुरामा सिद्धार्थ नगरपालिका अगाडि आर्थिक वर्षमा नयाँ कार्यक्रम लिएर तपाईँहरूको अगाडि आउँदैछ। यिनै कुराहरू राख्दै फेरि पनि यो पवित्र धार्मिक स्थलमा वास्तवमा आज सबैलाई मनोरञ्जन गराउने, मान्छे सधैँ दुखी हुने, कहिले हाँस्दै नहाँस्ने, कसैले हाँस्यो भने पनि जबरजस्ती हाँस्ने, त्यस्ता कुराले हाम्रो आयु बढ्दैन। मलाई लाग्छ आज म यहाँ आएको छु, तर पनि म कमसेकम धेरै नसके पनि 15-20 मिनट बसेर कला साहित्य तपाईँहरूपट्टि म सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। तपाईँहरू राम्रो काममा लाग्नु भएको छ, राम्रो काममा तपाईँहरू थालनी गर्नु भएको छ। किन भन्दा यो हामीलाई जसरी बिहान बेलुका खाना चाहिन्छ त्यस्तै हामी सबैलाई सङ्गीत, हामी सबैलाई चाहिने कला, सबै कुरा हामीलाई आवश्यक छ। तर दुर्भाग्य हामीले भनेका बेलामा पाउँदैनौँ। तर आज वास्तवमा मैले अघि नै शङ्करजीलाई भने, शङ्करजी यहाँ त राष्ट्रिय स्तरका कलाकार आउँदैछन्, खर्चको बारेमा के हो भन्दा यसो ब्यानर पछाडि पढेँ मैले, गाह्रो छ। यति सामान्य टिकटमा हामी भित्र पसेर यस्ता राष्ट्रिय स्तरका कलाकारहरूको यो सुमधुर स्वर सुन्न पाउने मलाई लाग्छ यो समय हामीलाई बनाएर, यो समयको सबै तारतम्य बनाएर आज प्रमुख अतिथि मलाई बनाएर यहाँ दुई शब्द अभिव्यक्ति गर्ने जुन सुवर्ण अवसर दिनुभयो, म यहाँका सम्पूर्ण मित्रहरू, यो कार्यक्रम ल्याउनका लागि जोड गर्ने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूका बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दिन चाहन्छु आजको कार्यक्रमका आकर्षण तथा प्रमुख अतिथिज्यू सिद्धार्थ नगरपालिकाका मेयर हरिप्रसाद अधिकारीज्यूलाई हामी जुन आजको यो कार्यक्रमका प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित भएर हाम्रो यो कार्यक्रमलाई अत्यन्तै शोभा बढाइदिनु भएको छ, उहाँलाई हामी फेरि पनि कति हो कति लाख लाख धन्यवाद दिन चाहन्छौँ। हामी यो पहिलो चरणको कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यसपछि हामी साङ्गीतिक माहौलमा होमिनेछौँ। हाम्रो दोस्रो चरणको कार्यक्रम साङ्गीतिक माहौल हुनेछ। हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ। मैले अघि नै उद्घोष गरिसके, जुन ती त्रिशुलीको छेउमा बसेर गिटी कुटेर बिहान बेलुकी दुई छाक टार्नको निम्ति